नमस्कार, कार्यक्रम परिवेशमा यहाँहरूलाई हार्दिक स्वागत छ। म लोकु सिंह ठकुरी। यो कार्यक्रममा हामी समुदायका विविध सवालका विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। खास गरी समुदायमा देखिएका समस्या, त्यो समुदायको आवश्यकता र त्यो समस्या तथा आवश्यकतालाई परिपूर्ति गर्नका निमित्त सरकार तथा विभिन्न सरोकारवाला निकायहरूले गरिरहेका विभिन्न पहल, प्रयास तथा प्राप्त उपलब्धिका विषयमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम परिवेशको आजको अङ्कमा हामी कैलालीको बर्दगोरिया गाउँपालिकाले स्वास्थ्यका क्षेत्रमा गरिरहेका कामहरू, थालिएका प्रयासहरू र प्राप्त उपलब्धिका विषयमा चर्चा गर्दैछौँ। विशेष गरी साबिकको कोटा तुलसीपुर गाउँ विकास समिति र दोदोधरा गाउँ विकास समिति मिलेर अहिले बर्दगोरिया गाउँपालिका बनेको छ। साबिकको अवस्थामा कोटा तुलसीपुर स्वास्थ्य चौकी र दोदोधारा स्वास्थ्य चौकी मार्फत यहाँका स्थानीयहरूले स्वास्थ्य सेवा लिइरहेका थिए भने अहिले यो गाउँपालिकामा 15 शय्याको आधारभूत अस्पताल निर्माण गरिएको छ भने सबै वडामा आधारभूत स्वास्थ्य केन्द्रहरू निर्माण गरी जनतालाई घर आँगनबाटै स्वास्थ्य सेवा प्रवाह गरिरहेको अवस्था छ। अहिले बर्दगोरियावासीले कसरी स्वास्थ्य सेवा लिइरहेका छन् र त्यो स्वास्थ्य सेवा लिइरहँदाखेरिका केही समस्याहरू, केही जटिलताहरू र सेवा प्रवाहका विषयमा देखिएका चुनौतीहरू के कस्ता छन् त भन्ने विषयमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
बर्दगोरिया गाउँपालिकाका नागरिकहरूले विगतमा दोदोधारा र कोटा तुलसीपुर स्वास्थ्य चौकी मार्फत सेवा लिनुपर्ने बाध्यताका बीच स्थानीय तहको व्यवस्था भए पश्चात भने नागरिकहरूले सहज रूपमा घर आँगनमै स्तरीय स्वास्थ्य सेवा पाउँदै आएका छन्। यस पालिकामा विगतको दोदोधारा स्वास्थ्य चौकी स्तरोन्नति भई 15 शैय्याको आधारभूत अस्पताल निर्माण भएको छ भने बाँकी सबै वाडामा आधारभूत स्वास्थ्य केन्द्र विस्तार गरिएका छन्। 6वटा वाडा रहेका यस गाउँपालिकामा 4वटा वाडामा प्रसुति गृह निर्माण भई सञ्चालनमा आएका छन् भने अन्य 2वटा वाडामा पनि यो सेवा विस्तार गर्ने तयारी गाउँपालिकाको छ।
हाम्रो चाहिँ बर्दगोरिया 6 वडा हुन्। 6 वडा मध्ये हामीले 4 वडामा बर्थिङ सेन्टर सुरु गरेका छौँ। किन भन्दाखेरि सबभन्दा समस्या भनेको यो अब भन्न सुत्केरीको बेला हो। हाम्रा बर्दगोरियाभित्रका महिला दिदीबहिनीहरूले अप्ठ्यारो नपाउन्, दुःख नपाउन् भनेर वडामै सेवा पाउन् भनेर मोटामोटी 6 वडामा मध्ये 4 वडा हामीले बर्थिङ सेन्टर गरिसकेका छौँ। अझ पनि दुईवटा वडामा कहिले कसरी गर्ने भन्ने हामीले प्लान बनाउँदैछौँ। जहाँसम्म जुन वडामा हो त्यही सुविधा दिने भनेर लागेका छौँ।
वडा नम्बर 1 मा रहेको दोदोधारा अस्पतालसँगै वडा नम्बर 6 मा रहेको कोटा तुलसीपुर स्वास्थ्य चौकी, वडा नम्बर 3 मा रहेको रानीकुण्डा स्वास्थ्य सेवा केन्द्र र वडा नम्बर 5 मा रहेको कोइली भरुवा स्वास्थ्य सेवा केन्द्र गरी 4वटा स्वास्थ्य संस्थाबाट गाउँपालिकाले प्रसुति सेवा दिइरहेको छ। वडा नम्बर 4 मा रहेको निमुवा बोजी स्वास्थ्य सेवा केन्द्र र वडा नम्बर 2 मा रहेको दोघोरा स्वास्थ्य केन्द्रले प्रसुति सेवा नदिए पनि अन्य बिरामी चेक जाँच सेवा दिँदै आएका छन्। वडामै प्रवाह भइरहेको स्वास्थ्य सेवाबाट अन्य वडाको तुलनामा सबैभन्दा बढी वडा नम्बर 3 वासी निकै खुसी छन्। चारैतिर नदीले घेरिएको वडामै स्वास्थ्य सेवा नभएको र नदीमाथि पुल समेत नहुँदा यो वडाका नागरिकले विगतदेखि नै समस्या भोग्दै आएका थिए। अहिले सरकारले निर्माण गरेको 2वटा झुलुङ्गे पुलले वडावासीको आवागमनमा सहज त थपेको नै छ, गाउँघरबाट स्वास्थ्य सेवा प्रवाह हुँदा उनीहरूमा खुसीको सीमा नै छैन।
पहिला अब यहाँबाट तल जानु पर्थ्यो होइन, दोधारा तल पुग्नु पर्थ्यो। गएपछि नदीले छेक्थ्यो, हामी कसरी जाउँ के गरी आउँ भन्ने हामीलाई समस्या थियो। अहिले यहाँ बनाइदिनु भयो सरकारले, यहाँ दिँदाखेरि हामीलाई धेरै सुविधा भइरहेको छ। रुघाखोकी लागे पनि थोरको यहाँ आउन सजिलो छ। कोही अब यो गर्भवती अब महिलाहरूलाई पनि सजिलो छ, सबै राम्रो छ।
अहिले चाहिँ बिमारी पर्दाखेरि यो साउन भदौको महिनामा हामीलाई बाढीले छेक्थ्यो, नदी आउँदाखेरि अप्ठ्यारो हुन्थ्यो। यहाँ कुनै स्वास्थ्य चौकीहरू थिएन। यहाँभन्दा टाढा बौने जाँदाखेरि हामीलाई न त यसरी यातायातको सुविधा पनि थिएन र कहिलेकाहीँ नदी आउँदाखेरि धेरै अप्ठ्यारो पर्थ्यो हामीलाई। बच्चाहरू लिँदाखेरि कहिलेकाहीँ नदीमा बग्ने समस्या पनि आउँथ्यो। अहिले यहाँ चाहिँ स्वास्थ्य चौकी भएको हुनाले एकदम फाइदा भएको छ। हामीलाई टाढा पनि जानु पर्दैन, आफ्नै गाउँमा छ, एकदम राम्रो छ।
रानीकुण्डा स्वास्थ्य सेवा केन्द्रबाट बिरामी चेक जाँचसँगै प्रसुति सेवा सुरु गरेपछि गर्भवती महिलाहरूलाई निकै सहज भएको छ। दोदोधारा अस्पताल बाहेक अन्य वडाको तुलनामा सुत्केरी सेवा लिने दर यो स्वास्थ्य संस्थामा सबैभन्दा बढी छ। यो संस्थामा दैनिक 50 बढी बिरामीहरू चेक जाँचका लागि आउने गरेका छन्। सेवा लिन स्वास्थ्य संस्थामा आउन नसक्ने बिरामीहरूका लागि घरमै गएर पनि स्वास्थ्य कर्मीहरूले सेवा दिइरहेका छन्।
सबैभन्दा बढी लगभग अस्पताल बाहेकको अरू संस्थाभन्दा सबैभन्दा बढी नै सुत्केरी हाम्रो रानीकुण्डामा भएको हामीले चाहिँ कम्युनिटीमा गएर फिल्डहरू वर्क गरिरहेको हुन्छन्, गाउँघर क्लिनिक सञ्चालन गरिरहेको हुन्छौँ, खोप क्लिनिक सञ्चालन गरिरहेको हुन्छौँ, आमा समूह भिजिट गरिरहेको हुन्छौँ। यहाँसम्म कि स्वास्थ्य संस्थामा आउन नसक्ने बिरामीलाई, अपाङ्ग भएको बिरामीलाई होम भिजिट गरेर पनि हामीले औषधि उपचार गरिरहेको छौँ। किनकि हाम्रो त कम्युनिटी लेभलको संस्था हो, कम्युनिटीमा हामीले गएर सर्भिस दिनुपर्ने हुन्छ। 40देखि 50-60सम्म चाहिँ बिरामी आउनुहुन्छ, 60 जनासम्म 70 जनासम्म पनि पुग्नुहुन्छ कुनै दिन, कुनै दिन चाहिँ 30 जना मात्रैसम्म पनि हुन्छन्। अनुपातमा हेर्दाखेरि 40-50 सम्मको बिरामीहरू।
गाउँपालिकाका प्रत्येक वडामा स्वास्थ्य संस्था स्थापना तथा सञ्चालन भएपछि आम नागरिकहरूलाई सेवा लिन निकै सहज भएको छ। वडाका स्वास्थ्य संस्थामा सामान्य बिरामी चेक जाँच र दोदोधारा अस्पताल मार्फत चिकित्सकीय सेवा प्रदान गर्न थालेपछि स्थानीयहरू उपचारका लागि बाहिर जाने क्रम घटेको छ। गाउँपालिकाको यो कामबाट स्थानीयहरूले छिटो छरितो र सुलभ सेवा पाइरहेका छन्। विगतमा स्वास्थ्य संस्था नहुँदा र भएका पनि भरपर्दा नहुँदा स्थानीयहरू निजी क्लिनिक वा टाढा अस्पताल जानुपर्ने बाध्यताको अहिले अन्त्य भएको छ। स्तरीय स्वास्थ्य सेवा प्रवाहले सरकारी अस्पतालप्रति आम नागरिकको विश्वास बढ्दै गएको छ।
अठी नजिक बढ़िया बा अस्पताल, चलो दीदी हेरे कह के कनै तब मैं यहाँ पहिलो पटक आयल बाटो। पहिले हमरे घरे छोट छोट रही तब मन दूर रहे कह अस्पताल। अब हमार ओ समय में तो कहे पल हमार ऊँचा एकदम दुख में रही। आजकल तो हर चीज की सुविधा बढ़िया हुइल बा, नजिक हुइल बा। तब महिलान के फे हमार मनो बढ़िया और सेवा देहुन के फे बढ़िया, एकदम मजा आवे।
अहिले त्यसरी खासै उ त केही छैन, ठिकै छ। पहिला नदी थियो, अब नदीमा पुल परेको थिएन, त्यसको लागि अप्ठ्यारो हुन्थ्यो। अहिले चाहिँ यहीँ छ, सजिलो राम्रै छ। राति बिराति केही बच्चाहरूलाई बढी भयो, ठुलो मान्छेलाई केही भयो भने पनि सजिलै छ, यहाँ नजिकै ल्यायो, औषधि पानी गयो, लिएर जान ठिकै सजिलै राम्रो भएको छ। ठिकै छ, औषधि राम्रोसँग दिनुहुन्छ, खुवाएपछि राम्रो भन्छ, त्यस्तो केही छैन, राम्रो ठिकै छ।
हरेक वडामा स्वास्थ्य संस्था सञ्चालन गर्न समस्या र चुनौती पनि थुप्रै छन्। औषधि व्यवस्थापन, जनशक्ति व्यवस्थापन, आवश्यक औजार सामग्री व्यवस्थापन, कार्यालय व्यवस्थापन लगायतका थुप्रै कुराहरू समस्या छन्। तर अभावका बीच पनि स्वास्थ्य संस्थाहरूले स्तरीय सेवा प्रवाह गर्ने प्रयास गरिरहेका छन्।
पहिला यहाँको साबिकको वडा नम्बर 4 लाई कोटा तुलसीपुर स्वास्थ्य चौकीले हेर्ने गर्थ्यो र यो साबिकको दूरी एकदमै टाढा थियो र यहाँ वडा नम्बर 4 मा स्वास्थ्य संस्था सञ्चालन भइसकेपछि, आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन भइसकेपछि सारै जनताहरू खुसी भएको र नजिकबाट औषधि पाएको अनुभव लिएका छौँ। भिआइए कार्यक्रम पनि चलायौँ गत वर्ष 80-81 को बजेटबाट, त्यो गाउँपालिकाले नै कोही सहयोगमा, आर्थिक सहयोगमा। र भिआइए कार्यक्रममा हेर्दाखेरि त्यहाँ धेरैजना हामीले लगभग 6 जना जति हामीले पाठेघरका को समस्या भएका बिरामीहरू पनि भेटाएका थियौँ। हामीसँग भवनको अलिकति अभाव छ। हिजो प्रदेशले बनाएको संरचना अनुसार मापदण्ड अनुसारको भवन भइदिएको भए हामी स्वास्थ्य संस्था अझै तीव्र गतिमा सञ्चालन गर्न सक्ने थियौँ भन्ने एउटा अपेक्षा छ। किनकि जस्तै हामीले यो ओपिडी एउटै ठाउँमा हेरिरहेका छौँ, औषधि त्यहीँबाट वितरण गरिरहेका छौँ।
वर्षभरिको टप 10 डिजिजका रोगहरू हेर्ने हो भने हाम्रो चाहिँ यो रुगाखोकी चाहिँ पहिलोमा छ। अनि त्यसपछि चाहिँ ग्यास्ट्रिकका बिरामीहरू भए, अनि घाउखटिरा भए, त्यसपछि चाहिँ छालाको सम्बन्धित समस्याहरू भए, अनि ज्वरो, अनि टाउको दुख्ने, यस्तै सामान्य सामान्य खालका अब रोगहरू आउँछन् र हामी चाहिँ सामान्य खालका रोगहरूको उपचार गर्ने यताबाट र जटिल खालको त्यस्तो छ भने हामी चाहिँ माथिल्लो निकायमा प्रेषण गर्ने गरेका छौँ। अहिले हामी चाहिँ यो वार्ड नम्बर 2 को स्वास्थ्य संस्थामा जम्मा 3 जना कर्मचारी कार्यरत छौँ, जसमा चाहिँ एकजना प्यारामेडिक्स म भएँ, त्यसपछि एकजना नर्सिङ स्टाफ छन् र एकजना कार्यालय सहयोगीले हामीले 3 जनाले सेवा प्रदान गरिराखेका छौँ। कहिलेकाहीँ अरू त चाहिँ सेवा दिन त्यस्तो चाहिँ खासै जटिल छैन। कहिलेकाहीँ जस्तो अब कोही बिरामी भयो स्वास्थ्यकर्मी अथवा चाहिँ कहिलेकाहीँ बिदामा जानु पर्यो अथवा केही घरायसी कामहरू पर्यो भने त्यो दिनमा अलिक समस्या हुने गरेको छ। नभए हामीले चाहिँ अहिलेसम्म सेवा चाहिँ दिइराखेका छौँ।
सुत्केरी सेवाहरू दिएको छ, गाउँघर क्लिनिक, खोप क्लिनिक अनि प्राथमिक उपचारहरू, डेलिभरी सेवा पनि हुन्छ यो संस्थामा। अनि मासिक रूपमा त्यही 6-7 जना पुग्छन्। अहिले स्थानीय सरकार भएदेखि प्रत्येक वार्डमा आधारभूत स्वास्थ्य चौकीहरू स्थापना भएको छ, धेरै सुविधा नै भएको छ।
अहिले यस गाउँपालिकामा घरमै सुत्केरी हुने महिलाको संख्या 0 छ। सचेतना अभिवृद्धि, घर आँगनमै सेवा तथा सडक यातायातको पहुँचले पनि घरमा सुत्केरी हुने कुरालाई निरुत्साहित गरेको छ। यसका साथै गाउँपालिकाले गर्भवती महिला सुत्केरी हुँदा स्वास्थ्य संस्थासम्म लैजान निशुल्क रूपमा एम्बुलेन्स सेवा पनि प्रदान गरेको छ। यस्तै नेपाल रेडक्रस सोसाइटीसँगको समन्वयमा जिल्लास्थित सेती प्रादेशिक अस्पताल र टिकापुर अस्पतालमा बर्दगुरियाका बिरामीका लागि रगत आवश्यक परे चेक जाँच सेवा समेत निशुल्क गर्ने व्यवस्था गाउँपालिकाले मिलाएको छ। हरेक वडाबाट सामान्य सेवा र जटिल खालका सेवा दोदोधारा अस्पतालबाट प्राप्त गर्ने स्थानीयहरूलाई आँखा उपचार र रेबिज भ्याक्सिन सेवा समेत गाउँपालिकाले सुरु गरेको छ।
हाम्रो बर्दगोरिया गाउँपालिकामा हाम्रो दोदोधरा अस्पताललाई हामी आइसकेपछि छिटोभन्दा छिटो यसलाई निर्माण गरेर अहिले हाम्रो सुचारू भइरहेछ। दुईवटा चाहिँ एमएबिएस अनि एउटा अब एमडी लगायत लगभग भनौँ न राम्रो अहिले चाहिँ जनशक्ति त्यहाँ हामीले तयार गरिसकेका छौँ। अलिकता जनताले पनि विश्वास गर्ने वातावरण बनिसकेको छ। र हामी आइसकेपछि हामीसँग यो के अरे रेबिजको पनि सुई थिएन, त्यो पनि सुरु गऱ्यौँ। त्यसै गरी आँखाको पनि अस्पताल त्यो सुरु गरेका छौँ। आँखा चस्मा सस्मा दबाई सबाई लगायत सबै दिएका छौँ। अब पोस्टमार्टम पनि हाम्रो बर्दगोरिया गाउँपालिकामा हाइवेमा थिएन। यो हाइवे क्षेत्रलाई पनि टाढा जानु नपरोस्, टिकापुर जानु नपरोस्, धङ्गै जानु नपरोस् भनेर पोस्टमार्टमको पनि काम लगभग लगभग सुरु हुँदैछ।
बिरामीलाई अत्यावश्यक पर्दा सामान्य ज्वरोको औषधि महिला स्वास्थ्य स्वयंसेविकाले समेत समुदायमा वितरण गर्ने गरेको अभ्यास नेपाली समाजमा नौलो होइन, तर जनताको घर आँगनमै स्वास्थ्य सेवा र दक्ष स्वास्थ्यकर्मीको पहुँचले अहिले स्वास्थ्य स्वयंसेविकाको बोझ समेत कम भएको छ। सामुदायिक स्वास्थ्य सचेतना अभिवृद्धिका लागि स्वास्थ्य महिला समूह गठन र परिचालन गर्ने काम समेत भइरहेको छ।
सानो सिटामोल पनि अब हामीले दिएर उ गर्थ्यौँ भने अहिले अब सिटामोलको विषयमा अनि खोप लगाउने बच्चाहरूलाई ज्वरो आयो खोप लगाएर अनि बच्चाहरू बिरामी भयो भने अनि खोपको सुविधा पनि छ। अहिले अब डेलिभरी हुँदा पनि हामीलाई यो नदीले गर्दा धेरै गाह्रो थियो। अनि हामीले कैयौँ नदीबाट कसरी तार्यौँ, कसरी गऱ्यौँ, कति कैयौँको ज्यान गएको थियो भने अहिले त्यो पनि सुविधा छ। अहिले हामीलाई हरेक चिजको सुविधा छ। त्यो स्वास्थ्य इकाइ यहाँ भएदेखि लगभग हामीले सिटामोल पनि दिन छाडिसकेका छौँ। अहिले स्वास्थ्य सरसफाइमा पनि अब हाम्रो आमा समूह गएर गर्छ। कहिलेकाहीँ अब केही अब गर्भका लागि बच्चा शिशुको लागि अनि जाउलो साउलोको लागि त्यसको लागि पनि अब आमा समूहबाटै नै गरिराखेका छौँ हामीले। आमा समूहको बैठक बसाल्ने, त्यसैमा सिकाउने अनि गर्भवतीलाई अनि यो नवजात शिशुलाई त्यसैमा सिकाइराखेका छौँ। 1000 दिनको बच्चाको आमाहरूलाई सब बच्चाहरूलाई सिकाइराखेका छौँ।
5वटा स्वास्थ्य केन्द्र मार्फत सामान्य स्वास्थ्य सेवा र एउटा अस्पताल मार्फत चिकित्सकीय सेवा दिँदै आएको गाउँपालिकाले मासिक खोप, बच्चाको मासिक तौल, गाउँघर क्लिनिक, 60 वर्ष माथिका ज्येष्ठ नागरिकको शिविर मार्फत स्वास्थ्य परीक्षण लगायतका कामलाई समेत निरन्तरता दिँदै आएको छ।
यो रिपोर्ट हेरेर तपाईहरुलाई थाहा भइसकेको छ कि बर्दगोरियावासीले स्वास्थ्यको क्षेत्रमा के के सेवा पाइरहेका छन् र कसरी सेवा पाइरहेका छन्। विशेष गरी रिपोर्टमै उल्लेख गरिएको छ, गर्भवती महिलाहरूले सुत्केरी हुन जानका निमित्त निःशुल्क एम्बुलेन्सको व्यवस्था गरिएको छ। सँगसँगै चिकित्सकीय सेवा मार्फत 1500 अस्पतालमै विभिन्न सेवाहरू पनि उपलब्ध गराइएको कुरा यहाँहरूले रिपोर्टबाटै छर्लङ्ग भइसक्नु भएको छ। यो सानो बजेटमा स्थानीय सरकारले यति ठुलो काम गरिरहँदाखेरिका जटिलताहरू के कस्ता छन्, विशेष गरी विभिन्न वडाबाट प्रवाह गरिएका स्वास्थ्य सेवाहरूलाई सहज रूपमा अझै जनतामाझ पुर्याउनका निमित्त थालिएका थप प्रयासहरू, गरिएका पहलहरू र प्राप्त उपलब्धिहरूसँगै स्वास्थ्य सेवा प्रवाह गरिरहँदा चिकित्सकीय सेवा मात्रैलाई अलिकति बढी प्राथमिकता दिएको अवस्था छ या सँगसँगै सामुदायिक स्वास्थ्यका पाटाहरूलाई पनि सँगसँगै लगिएको विषय छ। यो विषयमा हामीले बर्दगोरिया गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक मिनबहादुर धामीसँग हामीले कुराकानी गरेका छौँ। अबको क्रममा उहाँसँग गरिएको यो कुराकानी हेरौँ। सर नमस्ते, स्वागत छ।
हजुर नमस्कार।
अब बर्दगोरिया गाउँपालिकाको स्वास्थ्य शाखाको संयोजक हुनुहुन्छ।
हजुर सर।
बर्दगोरिया गाउँपालिकाले पछिल्लो समय स्वास्थ्य क्षेत्रमा प्रवाह गरेका सेवाहरू के के छन्, के कसरी सेवा प्रवाह गरिरहनु भएको छ यहाँहरूले?
हजुर, अस्पतालतिरको चाहिँ 1 नम्बर वडामा चाहिँ हामीले 1500 अस्पताललाई चाहिँ हामीले बिमा स्वास्थ्य बिमा कार्यक्रम लागू गऱ्यौँ। त्यसपछि गएर यसमा चाहिँ हामीले चिकित्सकहरू चाहिँ नियुक्ति गरेर हामीले चाहिँ 24 घन्टा इमर्जेन्सी, त्यसपछि गएर इन्डोर सेवाहरू, त्यसपछि गएर रेबिज विरुद्धको खोपहरू लगायत हामीले चाहिँ इमर्जेन्सी सेवाहरू लगायत हामीले चाहिँ सेवा सुरु गऱ्यौँ। र यसमा चाहिँ अब स्थानीय सरकारको नजिकै भएको हुनाले अब यो टाढा जान नसक्ने बिरामीहरूले पनि यहाँ सेवा पाएको एउटा स्थिति छ भने अस्पतालबाट भयो भने हाम्रो चाहिँ अरू 5वटा जो बाँकी वडामा भएका 5वटा वडामा जो आधारभूत स्वास्थ्य हजुर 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 हजुर, वडामा चाहिँ सबै वडामा चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू छन्।
अहिले त ओडामा पनि स्वास्थ्य संस्थाहरू सुरु गर्नुभयो होइन तपाईँहरूले?
ती मध्येमा चाहिँ हाम्रो रानीकुण्डा, त्यसपछि गएर वडा नम्बर 5 को कोइली भुरुवा, कोटा तुलसीपुर र हाम्रो अस्पतालमा 1 नम्बर वडामा चाहिँ हाम्रो बर्थिङ सेन्टर सहितका स्वास्थ्य सेवाहरू छन्।
ए
र अब हामीले चाहिँ वडाबाट दिने जो आधारभूत स्वास्थ्य सेवा केन्द्र छन् त्यहाँहरूबाट चाहिँ हामीले चाहिँ 1 नम्बरमा खोप एकदम प्रायोरिटी 1 मा राखेको छ खोप सेवाहरू। त्यसपछि गएर पहुँचभन्दा टाढा जनताहरू जान सक्दैनन् भने त्यहाँबाट चाहिँ प्रत्येक महिनाको एक दिन गाउँघर क्लिनिक सेवा, त्यहाँ गाउँघर क्लिनिक सेवामा चाहिँ हामी गर्भवती जाँच, त्यसपछि गएर तपाईँको सामान्य फर्स्ट एड भनौँ, सामान्य उपचार, परिवार नियोजन सेवा, अनि त्यसपछि गएर स्वास्थ्य शिक्षा यिनीहरू पनि दिन्छौँ। र सँगसँगै त्यहाँ चाहिँ हामीले वडामा भएका स्वास्थ्य संस्थाहरूबाट चाहिँ दैनिक ओपिडी सेवा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सामान्य खालका बिमारीहरू आएका छन् भने उनीहरूको चाहिँ हामीले चेक जाँच र उपचार गर्छौँ। र त्यहाँ नसकिने छ भने हामी चाहिँ यहाँ 1 नम्बर वडामा चाहिँ हाम्रो चिकित्सकीय सेवा छ र स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छ र धेरै जनताहरूले बिमा पनि गर्नुभएको छ भने यहाँ आयो भने सित्तैमा त्यो त्यहाँबाट भनौँ आफूले किन्न नसक्ने औषधि छ भने उनीहरू स्वास्थ्य बिमामा आबद्ध छन् भने स्वास्थ्य सेवाबाट पनि उहाँहरूले सेवा लिन सक्नुहुन्छ। र हामीले चाहिँ त्यहाँ जो बर्थिङ सेन्टरहरूमा छ त्यहाँबाट चाहिँ हामीले गर्भवती जाँचदेखि लिएर सामान्य चाहिँ डेलिभरी सेवा र यदि त्यो सकिँदैन भनेपछि रिफर गर्ने, फेरि यहाँ पनि अलि त्योभन्दा माथिको छ यहाँ सेवा रिफर गर्छौँ त्यो डेलिभरी सेवाहरू, त्यो पनि भएन भने यहाँबाट पनि अन्त्य पठाउँछौँ। र हामीले चाहिँ यदि हाम्रो पालिकैभरि हो भने चाहिँ हामीले सबै कुनै पनि गर्भवती महिलाहरूसँग हामीले पैसा लिएका छैनौँ। पालिकाले सबै एम्बुलेन्स सेवा फ्री गरिदिएको छ आफ्नै पालिकाभरि।
एम्बुलेन्सले
र यदि त्यो महिला चाहिँ यहाँबाट रिफर गरेर अन्तै जानुपर्ने भयो भने हाम्रो आमा सुरक्षा कार्यक्रमले पनि एउटा प्याकेज ल्याएको छ। एउटा चाहिँ गर्भको बच्चा र आमालाई चाहिँ रगतको ग्रुप मिलेन भने त्यो एन्टिडोट दिनुपर्ने हुन्छ। त्यो एन्टिडोटको लागि पनि आमा सुरक्षा कार्यक्रमले नेपाल सरकारले कभर गर्छ, त्यो पैसा उसले भुक्तानी गर्छ जति लागेको छ। र जो एम्बुलेन्स सेवा छ, जसै हामीले नेपालगञ्ज पुर्याउनु पर्यो, काठमाडौँ पुर्याउनु पर्यो भए पनि हामीले चाहिँ एम्बुलेन्स सेवा यहाँबाट सेवा दियो भने त्यो हामीले दिएको छ भने हामीले पनि त्यसलाई चाहिँ हामी आमा सुरक्षा कार्यक्रमबाट भुक्तानी गराउँछौँ। यदि अन्य हाम्रो एम्बुलेन्स बाहेक अरूले पनि लगेको छ भने उसले चाहिँ त्यो प्रमाणसहित दाबी गर्यो भने आमा सुरक्षा कार्यक्रमबाट उहाँले लागेको एम्बुलेन्स सेवा जति चाहिँ रिफर सेवा छ त्यो सेवा चाहिँ हामीले प्रदान गर्ने गरेका छौँ।
भनेपछि त अहिले अब घरमै सुत्केरी हुने त शून्य अवस्था होला नि अहिले, होइन?
हजुर, हाम्रो चाहिँ अहिले कुनै ल्याउँदा ल्याउँदै कोही बाटोमै भयो अथवा कोही मान्छे चाहिँ थाहै नभएर त्यस्तो एकदमै अब त्यस्तो छ भने हो, नत्र अहिले चाहिँ हाम्रो एकदमै अब नगण्य भनौँ पट्टि लागेको छ।
जस्तो पहिला यही पालिकाकै गाउँघर कुना कन्दराबाट धनगढी जानुपर्ने, नेपालगञ्ज टिकापुर जानुपर्ने बाध्यता थियो।
हजुर हजुर हजुर
केही समय फेरि अब त्यो झन्झट अलि दूर भएर बर्दगोरिया हस्पिटल अथवा स्वास्थ्य चौकी मार्फत गर्दै यो सेवा प्रवाह हुँदै आयो।
हजुर हजुर
हुँदा हुँदा अहिले त घर आँगनमै ठ्याक्कै तपाईँले पुऱ्याउनु भयो कि होइन?
हजुर हजुर हजुर।
विगतको भन्दा अहिले चाहिँ के खालको परिवर्तन देखिरहनु भएको छ तपाईँहरूले र सेवाग्राहीहरूले के खालको प्रतिक्रिया दिइराखेका छन्?
अब अहिले चाहिँ हजुरले ठ्याक्कै भन्दाखेरि चाहिँ अब अहिले चाहिँ हाम्रो बर्दगोरिया स्थानीय सरकार आफैमा पनि सरकार हो र यहाँको चाहिँ अध्यक्षज्यू, उपाध्यक्षज्यू, यहाँका जनप्रतिनिधिहरूको चाहिँ के भनाइ छ भने सबैभन्दा पहिला बर्दगोरियामा चाहिँ स्वास्थ्य, शिक्षा, खानेपानी एकदम प्रायोरिटीमा राख्नु भएको छ। अनि जसरी हुन्छ चाहिँ हामीले घर दैलोमा गरिब जनताहरू टाढा जान सक्दैनन्, यहाँबाट चाहिँ एउटा सामान्य एउटा सिकल सेलको बिरामी छ भने पनि त्यो बिचराले सेती अस्पतालमा गयो भने एउटा सामान्य एक दुई खालको औषधि लिनु पर्यो भने पनि त्यसले चाहिँ घन्टौँ समय लाइन लाग्नुपर्ने, त्यहाँ जाने होइन, यस्तो खालको सेवाहरू के अरे दुःख पाइराखेको अवस्था थियो। र अहिले आएर चाहिँ हामीले दुईजना चाहिँ एमबिबिएस डाक्टर हामीसँग हुनुहुन्छ र अहिले चाहिँ फेरि अझ हामीले भ्याकेन्सी गरेका छौँ, अझ एकजना एमडिजिपी, दुईजना चाहिँ एमबिबिएस डाक्टर लगाएर 5जना चाहिँ डाक्टरहरूलाई चाहिँ हामीले यहाँ भनौँ नियुक्ति गरेर 24 घन्टा हामीले अब ओपिडी सेवाहरू पनि उहाँहरूले चाहिँ 24 घन्टा पनि हामीले सञ्चालनतर्फ चाहिँ हामीले प्लानिङ बनाएका छौँ। र डाक्टरीय सेवा चाहिँ जो चिकित्सकीय सेवा छ त्यो चाहिँ हामीले 24 घन्टा दिने र अब एमडिजिपी राखिदियो भने पनि माइनर खालका सानातिना अपरेसनहरू जस्तै अब हाइड्रोसेल होला होइन, हर्निया होला, सानोतिनो चाहिँ अब भोलि गएर सिएसै होला भने सानातिना अपरेसनदेखि अलि अझ मिडियम मिडियम खालका चाहिँ यहीँ गर्ने भन्ने चाहिँ हामीले सोच बनाएका छौँ र त्यो अनुसारको चाहिँ हाम्रो अगाडि बढिरहेछ।
त्यसको लागि इक्विपमेन्टहरू सबै पर्याप्त छ कि अथवा के छ व्यवस्थापन गर्नुपर्ने?
अहिले चाहिँ हजुरले भने जस्तै भिडियो एक्सरे छ हामीसँग, अनि एक्सरे सेवा पनि हामीसँग छ, अनि इसिजी सेवा पनि छ, अब त्यसको लागि चाहिँ भोलि अलिकता ब्लडको र अलिकता ओटी सेटअप चाहिँ थोरै हामीले गर्न सकेका छैनौँ। त्यसको लागि चाहिँ पहिला जनशक्ति गरेर त्यसपछि हामीले सङ्घसँग हुन्छ कि प्रदेश सरकारसँग हुन्छ कि स्थानीय सरकारले हुन्छ कि त्यो गरेर चाहिँ हामी तत्कालै चाहिँ हामी त्यो सेवा चाहिँ सञ्चालनमा चाहिँ हामीले गर्ने भनेर चाहिँ एउटा प्लानिङ बनाएका छौँ।
अब त बर्दगोरियामै यो पोस्टमार्टम पनि गर्ने भन्ने खालको सुनिरहेको थियौँ बाहिर, त्यो कहाँ पुग्यो, के हुँदैछ?
यो ठ्याक्कै हजुरले भने जस्तै हामीले चाहिँ पोस्टमार्टम सेवाको लागि पनि त्यहाँ हामीसँग सेटअप तयार छ। हामीले एकजना चिकित्सकलाई, एउटा बर्निङको डाक्टर साहब आउनुभएको थियो, उहाँलाई चाहिँ हामीले 21 दिनको चाहिँ त्यो पोस्टमार्टमको सेवाको लागि तालिम, विशेष तालिम हुन्छ त्यो तालिम चाहिँ हामीले काठमाडौँ वीरमै पठाएर उहाँहरूलाई चाहिँ हामीले तालिम दिन पठाएको। र उहाँ चाहिँ अब विशेष कारणवश अब उहाँ चाहिँ अब यहाँबाट अन्त्य जाने जस्तो कुरा गर्नुभयो र उहाँ चाहिँ अहिले हुनुहुन्न, अन्त्य बाहिर गइसकेको अवस्थामा। र अब हामीले चाहिँ अब हाम्रो भनेको अब जो डाक्टर साहबहरू हुनुहुन्छ नयाँ आएका, उहाँहरूलाई पनि अझ एकपटकको लागि हामीले अझ फेरि तालिमको व्यवस्था गरेर तुरुन्तै चाहिँ हामी त्यो सेवा पनि हामी सुचारू गर्ने चाहिँ उसमा छौँ, प्लानमा छौँ।
फेरि तालिम दिनुपर्ने भयो। अब बर्दगोरिया गाउँपालिकाले स्वास्थ्यमा एकदम तीव्रताका साथ, एकदम चासोका साथ यो सेवा प्रवाह गरिरहँदाखेरि थप समस्या चुनौतीहरू पनि होलान्, केही छन् त्यस्ता?
अब चुनौती त यस्तो छ, चुनौती त अब हरेक कुरा काम गर्दाखेरि त चुनौती त हुने नै भयो, चुनौती त छ, तर चुनौतीबाट चाहिँ हामीले अवसर खोजेका छौँ।
कतिपय स्थानीयहरूले रोग लुकाइदिने अथवा नभन्ने, स्वास्थ्यको पहुँचमा नआउने भन्ने खालको समस्या विगतदेखिकै यो नेपाली समाजमा छ भन्ने छ, यहाँ कस्तो छ?
हजुर हजुर, नभन्ने, हजुर हजुर हजुर। अब यस्तो छ, अब रोग लुकाउने कुरा त सायद मेरो विचारले अलि अज्ञानतावश हो कि जस्तो मलाई लाग्छ। जस्तै नत्र त मान्छे अहिले त कस्तो छ भने ल मलाई कतै एचआइभी छ कि एक टेस्ट परीक्षण गरिदिए त, अथवा मलाई चाहिँ यो क्यान्सर छ कि मेरो परीक्षण गरिदिए त। अहिले हामी भिआइए गर्छौँ, यो गर्भ के अरे तपाईँको चाहिँ 45 वर्ष माथि नआएका महिलाहरूको चाहिँ काहीँ पाठेघर क्यान्सर छ कि भनेर एउटा चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ भने ल जाँचाउनुपर्छ भन्ने खालको चाहिँ अहिले मान्छेमा चाहिँ धेरै चेतना आइसकेको छ। त्यस्तो लुकाउनै पर्ने चाहिँ छैन। अलिकता थोरै मान्छेमा चाहिँ अलि यो कुष्ठरोगप्रतिको धारणा चाहिँ अलिकता मान्छेमा अझै पनि अलिक त्यो एवारनेस नभएको अथवा त्यो अलिक चेतना नभएको, जनचेतना नभएको समुदायमा चाहिँ अलिकता छ हजुरले भने जसै।
60 वर्ष माथिका वृद्ध वृद्धाहरूको चेकअप गर्ने ज्येष्ठ नागरिकहरूको भन्ने छ नि, त्यो चाहिँ कसरी गराइरहनु भएको छ अहिले?
ज्येष्ठ नागरिक हजुर, अहिले चाहिँ हामीले चाहिँ गत वर्ष चाहिँ हामीले थिएन होइन, यो अहिले 81-82 को चाहिँ हामीले के राखेका छौँ भने ज्येष्ठ नागरिकसँग के अरे अध्यक्षज्यूको भनेर अध्यक्षज्यू कार्यक्रम भनेर एउटा राखेका छौँ। त्यसमा चाहिँ हामीले के गरेका छौँ भने एउटा चाहिँ विशेषज्ञ सेवा जस्तो एउटा शिविर जस्तो बनाउने, अनि एउटा टोल टोलमा टक नजिकै टोल टोलमा गएर त्यस्ता हजुरले भने चाहिँ 60 वर्ष नआएका जो नजाँची नहुने, जस्तै सुगर भयो, प्रेसर भयो होइन, अब यस्ता खालका जो नजाँची नहुने कुराहरू, लिपिड प्रोफाइलहरू भए, यस्ता खालका नजाँची नहुने छन् भने तिनीहरूको चाहिँ टोल टोलमा गएर त्यो गर्ने सञ्चालन गरेका छौँ।
अब अन्तमा यो बर्दगोरिया गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा प्रवाह गरिरहेको सेवालाई थप प्रभावकारी बनाउन, गुणस्तरीय बनाउन आगामी योजनाहरू के छन्?
यो चाहिँ धेरै धन्यवाद। अब हामी कुनै पनि हामी पूर्ण छैनौँ, काम गर्दै जाने, चुनौती थपिँदै जाने, चुनौतीबाट नयाँ नयाँ हामीलाई ज्ञान हासिल हुँदै जाने र नयाँ नयाँ खालकाहरू चाहिँ हामीलाई चाहिँ आइडियाहरू आउने हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ सिक्दै सिक्दै जाँदा अब चाहिँ हामीले के गरेका छौँ भने गत अवस्थाको पाठ सिक्दै ती त छन् ठिक छ, त्यसलाई चाहिँ निरन्तरता दिनु नै पर्ने भयो र थप चाहिँ हामीले चाहिँ त्यहाँबाट पाठ सिकेर अबका चाहिँ गुणस्तरीय र प्रभावकारी सेवा कम बजेटमा जनशक्ति, दक्ष जनशक्ति भर्ना गरेर गुणस्तरीय वस्तुहरूको औषधि र उपकरणहरूको आपूर्ति गरेर अनि समयमै छिटो छरितो घर दैलोमै समयमै पुर्याउन सक्ने खालको चाहिँ लागि चाहिँ अहिले हामी चाहिँ अध्यक्षज्यू पनि लागि पर्नु भएको छ, बर्दगोरिया सरकार, बर्दगोरिया पालिका आफैमा पनि एकदमै लागि परेको छ।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी बर्दगोरिया गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा के कसरी सेवा प्रवाह गरिरहेको छ र नागरिकहरूले कसरी सेवा पाइरहेका छन् भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। अब यो बर्दगोरिया गाउँपालिकाले चिकित्सकीय सेवा सँगसँगै सामुदायिक स्वास्थ्यका कुराहरू पनि सँगसँगै अगाडि बढाइराखेको छ भन्ने कुरा स्वास्थ्य शाखा संयोजकसँगको कुराकानीमा यहाँले थाहा पाइसक्नु भएको छ। गाउँपालिकाले स्वास्थ्यलाई अझ थप सहज रूपमा जनताका माझमा पुर्याउनका निमित्त थुप्रै प्रयासहरू गरिरहेको छु भने तापनि यहाँका आम नागरिकहरूले यसको प्रत्यक्ष अनुभूति गरेका छन् कि छैनन्, अथवा यो पालिकाले स्वास्थ्यका क्षेत्रमा गरिरहेका कामहरूलाई आम गाउँवासीले कुन रूपमा बुझेका छन् र उहाँहरूको प्रतिक्रिया के छ भन्ने विषयमा हामीले गाउँपालिकाभरिबाट केही प्रतिनिधिमूलक भनाइहरू र केही प्रतिक्रियाहरू हामीले समेट्ने प्रयास गरेका छौँ। अबको क्रममा ती गाउँवासीले दिएका प्रतिक्रिया हेरौँ।
हजुर नमस्कार, म अमृत दास। म यो बर्दगोरिया वार्ड नम्बर 3 को 3 रानीकुण्डा बस्छु। अनि यहाँ स्वास्थ्य केन्द्र नहुँदा हामीलाई साझा जानु पर्थ्यो। साझा जाँदा नदीले हामीहरूलाई छेक्थ्यो। अहिले हाम्रो यो वार्ड नम्बर 3 मा दुईवटा झुलुङ्गे पुल निर्माण भइसके। स्थानीय सरकारले अहिले धेरै राम्रो गरेको छ र हामी अहिलेसम्म हाम्रा पीडाहरू हराउँदै गए। अब अहिले अब बाटोघाटो बन्दा वार्ड नम्बर 3 मा धेरै राम्रो, यो टापुमा बाटोघाटो बन्दा अनि आवत जावत बाउनिया हाम्रो भनौँ अब स्वास्थ्यमा भनौँ जता पनि आउन जान हामीलाई धेरै सजिलो भइरहेको छ। र दुईवटा झुलुङ्गे पुल निर्माण हुँदा पहिलो कुरो त धेरै राम्रो भइरहेको छ हामीलाई। बर्खाको दिनमा अब बर्खायाममा हामीहरूलाई नदी तरेर जानु धेरै अप्ठ्यारो थियो, न नाउ थियो न केही थियो, न भनौँ धेरै अप्ठ्यारो थियो। अहिले अब दुईवटा झुलुङ्गे पुल हुँदा हामीलाई धेरै साधन राम्रो भएको छ। पहिला त हामीहरूलाई अब कोही डेलिभरी केस पनि टाढा लिएर जानु पर्थ्यो र कुनै रात बिरात हामीलाई कहीँ जाउँ भने साधन अथवा बाटोघाटोको पनि समस्या थियो। अहिले हामीलाई स्थानीय सरकारले एउटा घरनिरै ल्याएर यो स्वास्थ्य केन्द्र राखिदिँदा हामीलाई धेरै राम्रो र भनौँ सहजता भएको छ। र हामीलाई यो स्वास्थ्य केन्द्रले धेरै लाभ दिएको छ। कुनै हाम्रो एक गोली लिनको लागि पनि हामीले बाउनिया अथवा साझा अथवा हाम्रो काहीँ पनि टाढा स्वास्थ्य केन्द्रमा जानु पर्थ्यो। अहिले हामीलाई विभिन्न हर किसिमका स्वास्थ्य केन्द्रले धेरै राम्रा हामीहरूलाई सुविधा दिइरहेको छ।
ल सकन नमस्कार, मोर नाम हो मीना देवी चौधरी, बर्दगोरिया वार्ड नम्बर 5, गाउँ हो रामपुर। अब यहाँ अस्पताल बन गेल तो यहाँ आइना फेन सजिलो हुई गिलस। पहिले अस्पताल वहाँ रहे तो अब रात बिरात फेन रात के फेन कुछ समस्या पड़ले से फेन आइना सजिलो हुई गेल। यहाँ पहिले वहाँ दूर रहे तो दूर जाइना समस्या पड़ते है, हमरन समस्या होते है, आप सजिलो हुई गिलस। और यहाँ फेन नजिक हुई गिलस, बढ़िया हुई गिलस। यहाँ अब सुटकेरी सुविधा फेन बढ़िया हुई गिल, नजिक हुई गिलस सुटकेरी सेवा। और कुछ समस्या पड़ले से मुन्टी मुन्टा पिराइले से और कुछ पिराइले से फेन यहाँ औषधि लेहे पैना हमार सजिलो हुई गिलस, पहिले से बढ़िया हुई गिलस। और बच्चन फेन सिउ लगैना वहाँ गाउँ घर में गइल बा, वहाँ रामपुर वहाँ बावे, वहाँ फेन सिउ लगैना तौलना बच्चन, वहाँ फेन खोप लगैना, वहाँ फेन सजिलो हुई गेल। हमार गाउँ में गइल तो पहिले से बहुत सजिलो हुई गेल सर। तौल ओल करैना फेन सजिलो हुई गेल, नजिक हुई गेल ना औषधि तो। और भीड़ फेन ओतरा नहीं रहत। और पहिले तो बहुत मने हुल रहे तो उमने फेन बहुत अप्ठ्यारो रहे, समस्या रहे, अब बढ़िया बावे।
नमस्कार, म टङ्कराज ओली, बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 खैरेनीको बासिन्दा। हामी यो वडा नम्बर 3 एकदम विकट ठाउँ र यहाँबाट सामान्य एउटा सिटामोल खानको लागि पनि 4-5 किलोमिटर बाउनिया प्राइभेट अस्पतालहरू बाउनिया बजार र त्यसमा स्वास्थ्य यो प्राथमिक स्वास्थ्य उपचार गर्नको लागि पनि साझा जानुपर्ने थियो। त्यसकारण यो जब स्थानीय सरकार आइसकेपछि हामीले वडा नम्बर 3 मा सामुदायिक स्वास्थ्य इकाइ स्थानीय सरकारको पहलमा यहाँ स्थापना भएको छ। त्यसकारणले यहाँका जनताले धेरै कुराहरूको सेवा सुविधाहरू पाइरहनु भएको छ। महिला दिदीबहिनीहरू, आमाहरूले पनि यहाँ सुरक्षित यहाँ मातृत्व प्रदान गर्ने अवसर पाउनुभएको छ। यसमा हामी धेरै खुसी छौँ। र यसमा अर्को कुरा, अब यहाँभन्दा पछि पनि हामीले यो स्वास्थ्य इकाइलाई अलिकति केही कमीहरू भएका छन्, हामी स्थानीय सरकारका नेतृत्वकर्ताहरूले फेरि पनि पहल गर्नुहुनेछ। यसमा एउटा एक दुईवटा भवनको आवश्यक छ, अर्को एउटा ल्याबको पनि आवश्यक छ र यस्तै गर्दै यसमा धेरै विस्तार गर्नुहुनेछ भन्नेमा हामी आशावादी छौँ। विगतका पीडाहरू भन्यो भने धेरै छन् हामीसँग पीडाहरू, कतिपय त भिडियोमा पनि देख्न सकिन्छन्। यहाँका सुत्केरी महिलाहरू हामी एकचोटि यहीँबाट यो तपाईँको मोहन्यालको 2 नम्बर वडा कोलतडीबाट एउटा हाम्रै आफन्त डेलिभरी हुनको लागि उहाँ एकदम विकट भएको यहाँ आएर हाम्रोमा बस्नुभएको थियो। यहाँबाट उहाँ एकदम उहाँलाई व्यथा लागिसकेपछि अब यहाँ बाउनिया जानुपर्ने अथवा टाढा अन्य कुनै ठाउँमा जानुपर्ने र ठुलो बाढी आएको हुँदा त्यो बाढीको समस्याले गर्दा हामीले एउटा त्यो यो सशस्त्र बेस क्याम्पबाट एउटा रेस्क्यु टिम ल्याएर उहाँलाई खटियामा उद्धार गरेको पनि अहिले पनि त्यो भिडियो हेर्न सकिन्छ। यस्तो अवस्था थियो, त्यो अवस्थाबाट अहिले हामी धेरै राहत पाएका छौँ। यो 3 नम्बर वडावासीहरू एकदम विकट वरिपरि नदी लाग्ने, तपाईँको यसो सम्झिँदाखेरि यसको चारैतिरबाट नदी लागेको छ। यसलाई हामी भन्ने पनि गरेका छौँ, यो श्रीलङ्काको टापु भन्ने पनि गरिएको छ। यस्तो टापुमा पनि अहिले धेरै सुविधाहरू भएको छ। स्थानीय सरकार आइसकेपछि तपाईँको अहिले अब सामान्यतया दुईवटा झोलुङ्गे पुल पनि निर्माण भइसकेका छन् र अर्को अब एउटा पक्की मोटरेबल पुल यो सेती लोकमार्गमा त्यहाँ पनि अब एउटा यता माथि उत्तरतिर जाने साइड जरेठाँडामा सम्पन्न भइसकेको अवस्था छ र यता पश्चिम यो कुइरा खोलामा पनि यो सुरुवात छ, आधा भइसकेको छ। यो आर्थिक वर्षमा सायद उहाँ अब सम्पन्न हुन्छ होला जस्तो लागेको छ मलाई। यो पनि स्थानीय सरकारको घचघच्याइ, स्थानीय सरकारको पहलबाट नै भएको महसुस गरेका छौँ हामीले।
नमस्कार, मेरो नाम धीरेन्द्र जैसी, बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 1 मुडा गाउँ मेरो घर। अब स्थानीय सरकार सञ्चालन भएदेखि नै जे होस् राम्रो भएको छ। किन भन्दा पहिला यति धेरै सुविधा हुन्थेन, हामीले हरेक काम गर्न काठमाडौँ नै जानुपर्ने हुन्थ्यो। सिंहदरबार गाउँघर भन्ने नारा जब स्थानीय सरकारपछि नै लागू भएको छ, तसर्थ यहाँ हाम्रो बर्दगोरिया गाउँपालिकामा 2074 सालदेखि अहिलेसम्मका हरेक उपलब्धिहरू थुप्रै छन्। राम्रा राम्रा उपलब्धिहरू जस्तै स्वास्थ्य, शिक्षा, रोजगार अनि यता खानेपानीतिर पनि राम्रै भइराखेको छ। अनि हाम्रो स्वास्थ्यमा भन्नुपर्दा हाम्रो 74 भन्दा पहिला हामीले यति ठुलो अस्पताल पाएका थिएनौँ। 74 सालमै यसको शिलान्यास भए पनि केही लगत्तै 2-3 वर्षभित्रै यो हस्पिटल 15 शैय्याको हस्पिटल बनेर अस्पताल बनेर यसको पुरा भौतिक निर्माण सम्पन्न भएर डाक्टरसहितको सेवा सुविधा र राम्रोसँग यहाँ आउने बिरामीहरू कतै जान परेको छैन। सबै सेवा सुविधाहरू सञ्चालन भएका छन् र कतिपय गरिब जनताहरू कता कता धाउन परेको थियो, तर आफ्नै गाउँघरमा चाहिँ राम्रोसँग उपचार पाइराखेका छन्। र अरू अरू ठाउँमा पनि वडामा पनि प्रत्येक वडामा बर्थिङ सेन्टरहरू बनाएर त्यहाँ पनि सेवा सुविधा लिइराखेका छन्। सुत्केरी महिलाहरूले सामान्य उपचार पाइराखेका छन् र धेरै राम्रो भएको छ पहिलेको भन्दा अहिले।
नमस्ते, मेरो नाम टेकबहादुर चौधरी हो। यो स्वास्थ्य चौकी नहुँदाखेरि हामीलाई धेरै समस्या थियो। अहिले चाहिँ बिमारी पर्दाखेरि यो साउन भदौको महिनामा हामीलाई बाढीले छेक्थ्यो, नदी आउँदाखेरि अप्ठ्यारो हुन्थ्यो। यहाँ कुनै स्वास्थ्य चौकीहरू थिएन। यहाँभन्दा टाढा बाउनिया जाँदाखेरि हामीलाई न त यसरी यातायातको सुविधा पनि थिएन र कहिलेकाहीँ नदी आउँदाखेरि धेरै अप्ठ्यारो पर्थ्यो हामीलाई। बच्चाहरू लिँदाखेरि कहिलेकाहीँ नदीमा बग्ने समस्या पनि आउँथ्यो। अहिले यहाँ चाहिँ स्वास्थ्य चौकी भएको हुनाले एकदम फाइदा भएको छ। हामीलाई टाढा पनि जानु पर्दैन, आफ्नै गाउँमा छ, एकदम राम्रो छ। यहाँ जुन स्वास्थ्य चौकी भएको छ त्यसले चाहिँ हामीलाई धेरै फाइदा गरेको छ। अब यहाँ कर्मचारीहरू त लगभग अलि बढी नै हुनुपर्छ। हामीले अहिले बिमारी हुँदाखेरि सामान्य यो चोटपटक लागेको अथवा ज्वरो आएको त्यसको पनि भइरहेको छ। अनि कुनै सुत्केरी महिलाहरू हुन्छन्, त्यसको लागि पनि सायद भएको होला यहाँ, त्यो पनि धेरै राम्रो छ। अहिले टाढा लिनु पर्दैन हामीलाई, यहाँ राम्रो भएको छ। जे भए पनि यहाँ स्वास्थ्य चौकी भएको हुनाले धेरै राम्रो भएको छ, फाइदा भएको छ। यो जुन सरकारलाई हामीले जितायौँ अहिले भनौँ, त्यो सरकारले जिताएपछि यहाँ स्वास्थ्य चौकीहरू खोल्यो, बनाइयो, त्यो चाहिँ हाम्रो लागि धेरै खुसीको कुरा हो। यो सरकारलाई जिताउँदाखेरि हामीले यस्तो सेवा पायौँ, यो स्वास्थ्य चौकी आफ्नै गाउँघरमा राख्न पायौँ, देख्न पायौँ, बच्चाहरूलाई सेवा गर्न आफ्नो नजिकै यतै सेवा गराउने चाहिँ मौका पाएको छौँ। यसको लागि यो सरकारलाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्य चौकी नहुँदाखेरि हामी यहाँदेखि चाहिँ बाउनिया जान्थ्यौँ। बाउनिया साझा भनेपछि साझामा अलि बढी कम जान्थ्यौँ। यहाँभन्दा अब अलि नजिक पर्थ्यो बाउनिया बजार, बाउनिया बजारमा हामी बढी जाने गर्थ्यौँ। हामी सानो चोटपटक अथवा जडो आए पनि हामी चाहिँ बजारबाट चाहिँ प्राइभेट हस्पिटलबाट किनेर चाहिँ ल्याएर खाने गर्थ्यौँ।
कार्यक्रम परिवेशको यो अङ्क कैलालीको बर्दगोरिया गाउँपालिकासँगको सहकार्य र समन्वयमा सरल मिडिया प्रणालीले तयार पारेको हो। विशेष गरी आजको अङ्कमा हामीले बर्दगोरिया गाउँपालिकाले स्वास्थ्यका क्षेत्रमा गरेका पहलहरू, थालिएका प्रयासहरू र प्राप्त उपलब्धिका विषयमा चर्चा गरिरहेका छौँ। दर्शकवृन्द, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गरेका छौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजको यो अङ्कबाट सहकर्मी खेम ढुङ्गानासँगै लोकु सिंह ठकुरी बिदा हुन्छु। नमस्कार।